नमस्कार, म कृष्ण तामाङ। आज चाहिँ म तपाईँहरूलाई यो पोखराको एउटा सुन्दर दृश्यहरू देखाउन गइरहेको छु। यो पोखराको सुन्दर दृश्य चाहिँ मैले पोखराको लभली डाँडाबाट लिएको र यो पोखराको लभली डाँडाबाट देखिने पोखराको यो सुन्दर दृश्य, यो भागबाट चाहिँ लगभग लगभग पोखराको धेरै भाग समेटिन्छ। यहाँ तल Pokhara international airport, domestic airport र यो सँगै पृथ्वी चोकलाई पनि हामीले सजिलै देख्न सकिन्छ र खुलेको मौसममा यस्तो किसिमको राम्रो दृश्यहरू हेर्नका लागि चाहिँ पोखराको यो सुन्दर लभली डाँडा तपाईँको लागि उपयुक्त रहनेछ। र यहाँबाट लगभग लगभग पोखराको 80% भाग चाहिँ प्रायः जसो देख्न सकिन्छ। त्यसैले यो भागमा आउने मानिसहरूको सङ्ख्या पनि एकदमै भिडभाड रहने हुन्छ। र यो पारीको भागमा देख्नुभएको छ, यो भाग चाहिँ व्हाइट गुम्बा स्तूपा र त्योभन्दा थोरै माथिको भागमा चाहिँ यो शिव स्ट्याचु, जसमा चाहिँ शिवको मन्दिर रहेको छ र त्यहाँनिर चाहिँ यस्तो किसिमको दृश्य देख्न सकिन्छ। र यो भागमा आइरहँदाखेरि तपाईँलाई यो दृश्य पक्कै पनि मन पर्यो होला। यदि तपाईँ पोखरा नजिकै हुनुहुन्छ र पोखरा आइरहँदाखेरि यदि समय मिल्छ भने यो ठाउँ सजिलै आइपुग्न सक्नुहुन्छ। यो ठाउँमा आउनका लागि चाहिँ अब तपाईँहरू पोखरा पृथ्वी चोक र जिरो पोइन्ट हुँदै बागलुङ बस पार्क नजिकै र पर्स्याङ चोकबाट तपाईँ लेफ्ट आउनुभयो भने चाहिँ यो ठाउँमा आउन सक्नुहुन्छ। एकदमै राम्रो छ। त्यो पारीको भाग चाहिँ भद्रकाली मन्दिरको भाग रहेको छ र भद्रकाली मन्दिर पनि एकदमै यहाँको लागि प्रख्यात नै मानिन्छ। र यो सँगै यो माथिको भाग चाहिँ काउ डाँडा रहेको छ र काउ डाँडा पनि एकदमै सुन्दर दृश्य देखिने भागहरूमध्ये एक हो। र यो पारीको भागमा चाहिँ तपाईँले मणिपाल हस्पिटल देख्न सक्नुहुन्छ र यो मणिपाल हस्पिटल पोखराको एकदमै राम्रो हस्पिटलमध्ये काउन्ट गरिन्छ र त्यहाँबाट सेवा सुविधाहरू पनि प्राप्त गर्न सकिन्छ। यो देखाइरहँदाखेरि तपाईँलाई पक्कै पनि यो भिडियो मन पऱ्यो होला र तपाईँ कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, पक्कै पनि लाइक कमेन्ट गर्न नभुल्नुहोला। र यो भागमा चाहिँ आउने मानिसहरूको सङ्ख्या पनि एकदमै धेरै देख्न सकिन्छ। अहिले बेलुकाको समय छ, यहाँको देखिने सुन्दर दृश्य साँच्चै मनमोहक र आनन्ददायक भूभागहरू यहाँबाट सजिलै देख्न सकिन्छ। र आजको मौसम पनि एकदमै राम्रो खुलेको हुनाले र तपाईँलाई मैले यो दृश्य देखाउन पाउँदा आज मलाई एकदमै खुसी लागेको छ। बाई बाई, अर्को भ्लगमा तपाईँलाई स्वागत छ।